ल अब चाहिँ ड्याम आएर नि यहाँ मैले अब यहाँ हाम्रो बनेपाकै भाइहरूलाई ट्याक्क लाएर भेट्दिएर होइन।
ए
ल तिम्रो नाम चाहिँ के हो भनिदेऊ नि त।
रोजन्दरलाई मगर।
ल है ल मेरो ए अहिले चाहिँ खोलिदिएर आएको रहेछ त है।
यति यति हाइटसम्म त तिम्रो पुरै पानी जम्छ नि।
लगानी पनि खत्रै हानेर रहेछ के
खत्रै खत्रै यो लगानी ठुलै हो बाबु। पछि भेटौँला नि दाइ।
अझै बनाउने भाइ अब त चिनिहाल्यो नि होइन।
दाइको नम्बर छ मलाई दिन्न, राइट साइडमा यार भ्लगमा।
ल ऊ टिप नि त, ऊ टिप त दिएर दाइ कम्ती चेक भयो दाइ फर्स्ट टाइम भयो नि आधीसम्म लैदिएँ अनि आधीबाट चाहिँ त्यो आन्टीले अनि आफ्नै बुढाले बोलायो, बाबु आफ्नै छोरो जस्तो लाएर मलाई हेर्नु दिन तिमीलाई भनेर दिनु चाहिँ त्यति पैसा दिएँ।
ए लैदियो त नि लाग्छ। ए
ल ल बस अनि तिमीहरू बसेर ट्याक्क गएपछि म जान्छु ल है। ल ताना ताना भाइ ल। मेरो सागर खत्री 93 हो म।
दाइलाई माया गर्दै गर्नु होला हाम्रो दाइलाई।
भाइहरूलाई नि माया गर है। भर्खरको नानीहरूले चाहिँ भाइहरूलाई धेरै माया गर्नुपर्ने हुन्छ। Hello and welcome to another new vlog. आज चाहिँ म यहाँ ट्याक्क लाएर नारायण दाइ र म चाहिँ यहाँ ट्याक्क ड्याम हेर्न आएको।
यो तिम्रो जत्रो खोलो आइरहेछ नि अहिले,
हजुर।
यत्रै खोलो चाहिँ तिम्रो चाहिँ थुनिने हो भने यो पानी पुरै भरियो, पानी वाइल्ड छ त।
ए अहिले चाहिँ खोलिदिएर आएको रहेछ त है।
यति यति हाइटसम्म त तिम्रो पुरै पानी जम्छ नि।
लगानी पनि खत्रै हानेर रहेछ के।
खत्रै खत्रै यो लगानी ठुलै हो बाबु।
मलाई त थाहा थियो नि त यहाँ ड्याम हो।
मूल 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 पनि रहेछ नि, त्यो त मूल मूल पनि होइन रहेछ। त्यहाँबाट पानी निस्केर उताबाट तलतिर झरिरहेको छ नि, मूलै हो नि।
हजुर।
माथिबाट आएको खोलो पनि भयो एक त, अनि अर्को मूल पनि अटोमेटिक पनि छ कि।
तपाईँको पानी परे बेला त खत्रै ऊ हुन्छ त यो है।
खत्रै हो पानी त त्यो यही पानीलाई थुनिदिने हो भने नि यो अटोमेटिक जम्न थाल्छ। यो त अहिले गन्जगोलमा किन चाहिँ गर्थ्यो र होइन जमाउनु यसलाई सफा गरिसकेपछि त्यस पछाडि यो जाने कि।
यो डोजा लाएर खार्ने होला त है होइन। यो लाएर पुरै खारेर उ गर्ने होला। मलाई चाहिँ थाहा थियो नि त यो होइन।
यहाँ थाहा थिएन।
यता यताको बाटो चाहिँ हिँडेको थिएँ त म होइन। अनि यो ड्याम बनायो भने चाहिँ मलाई चाहिँ थाहा नि थिएन त।
मेरो साथी छ एउटा, अब त्यसले लिएर आएको थियो मलाई, होइन।
हजुर।
अब अहिले त्यसको मेरो एउटा काममा अलिकति लफडा आयो, त्यस पछाडि चाहिँ अनि आएको छैन म।
हेर्नु त वनमा है ट्याक्क ड्याम स्याम यता रमाइलो छ नि है। ट्याक्क लाएर ल तपाईँहरूलाई चाहिँ घुम्न मन लाग्यो भने चाहिँ ड्याम स्याम आउन बोलायो भने पनौतीसम्म नजानु होइन, यतै नालातिरबाट उक्लिँदै आयो भने हुन्छ। फेरि मेरो बानी चाहिँ दाइ जहाँ जुन ठाउँ पुग्यो त्यहीँ मात्रै त्यहीँबाट बनाइदिने
होइन, त्यो पनि एउटा चाहिँ नेचुरल हो नि त भयो, नेचुरल सिस्टम क्या।
हो,
त्यो अरूले जस्तो तिम्रो त्यो सोच्ने होइन, जहाँ पुग्यो त्यो बनिहाल्यो क्या।
त्यहीँबाट बनाइदियो। के दुःख गरिरहनु होइन त्यस्तो उसो।
ठिक ठिक।
अनि ट्याक्क लाएर यसरी भ्लग बनायो। अघि नै घाँस सास काट्दै बनाएर बस्थ्यो दाइ। अब के गर्नु त दाइ, मलाई त झ्याउ लाग्यो। अनि अब साथी भने नि अब मलाई त यही क्यामेरा लाग्छ क्या त आजकल। अनि फेरि यहीसँग भुतभुतायो बस्यो। यो चाहिँ ड्याम हो होइन, यो चाहिँ ड्याम एकदम दामी बनाइसकेको रहेछ। म अस्ति नै आउँदा त दाइ यहाँ यो डोजो सोजो चाहिँ लगाइरहेको थियो दाइ, अनि पछि चाहिँ अहिले यस्तो भइसक्यो। त तपाईँले भनिसक्यो थाहा छ। काका भत्ती चाहिँ हामी ट्याक्क लाएर यहाँ ड्याम भिजिट हान्न आएको। पुरै ऊ सिमेन्टीले नै सिमेन्टीले गरेर रहेछ त है।
कति कति सिमेन्टी त कतिको गर्ने है तिम्रो त्यो
अनि हेर्नु त यो बोरा बेचेर कति लाख कमायो
12 चक्की गाडीबाट कति हालिहाल्यो सिमेन्ट। यहाँको स्थानीय सरकारले कति पैसा कमायो कमायो नि।
फेरि काठ साट्ने ट्याकटुक बेचिरहेको रहेछ त है।
यो बन्ने बेला त कति कमायो कमायो नि।
यत्तिको अधुरोमै छोड्दै थियो। अब यो पालिको बजेट खानालाई उ गरेर होला त यो होइन त।
बजेट त होइन त, अब यो हाराहारी यति नै होला। अब अलिक केही केही अलिकति थोरै सुधार गर्ने होला, अलिकति काम बाँकी होला। फिनिसिङ स्ट्रक्चर
फिनिसिङ भन्दा अब डोजर ल्याएर खाल्टो अलिक ठुलो बनायो भने त है।
सिद्धो। अब यसैलाई त नि खाल्टो धेरै पनि पर्दैन भने भए यो जुन तिमीहरूले हाइट लिएर आएको छ नि, यसैलाई तिम्रो उ गरेर पानी जमाउने उतासम्म त पुरै माटो निकालिहाल्छ नि।
हजुर निकाल्छ त।
उताबाट आएको पानी यताबाट झरिरहेको छ अहिले, यहीँको पानी त्यताबाट झरिरहेको छ होइन।
यो कहाँ हो त? नगरकोटदेखि नै आउने होला त यो पाइप।
माथि वन देखिन्छ नि,
यो वन त नगरकोटै होइन त यो?
चार भाग नगरकोटको यता पाखो खोल्चो, यो खोल्चो, यता खोल्चो छ नि यो यता पुरै नेचुरल ठाउँ हो नि त। यही पानी त जम्मा हुने नि यहाँ त।
कहाँ फेरि यता वनको बाटोबाट गएपछि त नगरकोट त एकदम नजिक रहेछ त।
तलतिर नालाहरू सबै तिम्रो यहाँको तलतिर पाइप खोल्ने बित्तिकै यहाँ ड्याम भएपछि यो पानी खोल्ने बित्तिकै तलतिर फाँट त पुरै पुरै भिजिहाल्छ नि। त्यो नि त्यो मेन गेट।
एकचोटि त्यो इनड्राइभ गर्दाखेरि दाइ यहीँ श्रीखण्डपुर भनेर यहाँ सेभ गरिदिइहाल्यो दाइ, म्यापमा त श्रीखण्डपुर देखाइथ्यो। अनि यहाँ सेभ गरिदिए त्यहीँ नजिकै किन 800 रुपियाँ हालिदियो भनेर यहाँ सेभ गरिदिइहाल्यो दाइ। बुढी बुढी मान्छे रहेछ नि, अब सुरु गर्ला त्यहाँनिर यहीँ श्रीखण्डपुर माथि होइन तपाईँको भनेर पनि यहाँ होइन नि उहाँ साँखुतिर भोटे चोर भन्थ्यो। अहिलेसम्म गएको छैन फेरि। धन्न मान्छे बुझ्ने भएर आधी बाटो भयो। फेरि तेल सिद्धेर दाइ भयो कम्ती चेक भयो। इन्ड्राइभ फर्स्ट टाइम भन्ने आधीसम्म लैदिएँ।
ए लैदियो त नि लाग्छ।
अनि आधीबाट चाहिँ त्यो आन्टीले अनि आफ्नै बुढाले बोलायो, बाबु आफ्नै छोरो जस्तो लाएर मलाई हेर्नु खै दिन तिमीलाई भनेर दिनु चाहिँ त्यति पैसा दिएँ।
ए त्यति नै पैसामा?
अनि फेरि आउँदाखेरि हाइवे हाइवे आइदियो त, अब नगएको ठाउँ पुरै बाटो बिर्सिहाल्यो नि झुक्क्या भनेर म त राति 8 बजीसम्म घुमेको
ए
त्यसरी बसेर आएको त।
त्यसरी भयो। त्यो इन्ड्राइभ पनि जस गऱ्यो कति समय गऱ्यो?
गरेँ त
अहिले गरिरहेको छौ तैँले नि?
अहिले त गरिनँ त, अहिले त अब तेल सेल हाल्नै सकिँदैन त। 4-5
यता काम हुँदा हुँदा त्यता गर्न अलिकति टाइम पुग्दैन कि।
पुग्न पनि नपुग्ने, गर्न पनि नसकिने भयो, गाह्रो हुन्छ।
निस्क्यो हामी पर
निस्क्यौँ न ल। ल अब चाहिँ हामी ट्याक्क यहाँबाट निस्किनु लाग्यो। अब यहाँ हामी ल ए यो त पुरै ऊ हानेर रहेछ त है, यो पुरै सिमेन्टीले नि सिमेन्टीले के। ल अब चाहिँ ड्याम आएर नि यहाँ मैले अब यहाँ हाम्रो बनेपाकै भाइहरूलाई ट्याक्क लाएर भेट्दिएर होइन।
ए हो रोजन दरलाई मगर।
ल तिम्रो नाम चाहिँ के हो भनिदेऊ नि त। ल है, ल मेरो भाइहरूलाई चलपल दिनुपर्छ है सबले, ल एकदम सबले माया गर्नुपर्छ है।
ल ल दाइलाई सब्सक्राइब हानिदिनु, लाइक हानिदिनु।
ल ल साउट आउट है ल केटाहरूलाई, ल
ल
ए दाइ, ल ल दाइ, हाम्रो दाइलाई सपोर्ट गरिदिनु पर्यो, माया दिनु पर्यो, माया देखाइदिनु पर्यो।
ल ल है। केटाहरू चाहिँ आफ्नै यहीँ बनेपाकै भाइहरू रहेछन्, यहाँ भर्खर बसेर यहाँ तिनजना गरे नि हामीले होइन।
हो,
ल ठिक छ, ल स्टे टुन हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला, माया गरेर नबिर्सिनु होला होइन। तपाईँहरूको सागर खत्री 93 हो म।
दाइलाई माया गर्दै गर्नु होला हाम्रो दाइलाई।
भाइहरूलाई नि माया गर है।
हो
भर्खरको नानीहरूले चाहिँ भाइहरूलाई धेरै माया गर्नुपर्ने हुन्छ।
हो,
अब कलेज पढ्ने भने होइन प्रायः सबले हो, अनि रमाइलो हुन्छ कलेज लाइफ।
कन्टेन्ट पनि चाहियो त्यही।
ल ल बस, अनि तिमीहरू बसेर ट्याक्क गएपछि म जान्छु ल है।
यसलाई
ल ताना ताना भाइ, ल ताना भने तान्ने नि रहेनछ अनि
भाइको बाइक डेन्जर भाइ।
बाइक डेन्जर छ अनि मान्छे नि डेन्जर हो।
एकछिन
लास्ट रमाइलो भाइ रहेछ नि है, धेरै रमाइलो रमाइलो भाइहरू।
जाउँ न जाउँ।
खतरा बनाएर बस्ने हो नि दाइ बाइक त अझै बनाउनै बाँकी छ त। पछि भेटौँला नि दाइ।
अझै बनाउने भाइ अब त चिनिहाल्यो नि होइन।
दाइको नम्बर सम्बर दिनु न, राइड साइड जाउँला भ्लगमा।
ल ऊ टिप नि त, ऊ टिप त
खोइ मेरो मलाई टिप्न।
जसकोमा टिपिनुहुन्छ।
खोइ तेरो मोबाइल। ए
हामी दाइ शनिबार फेरि मात्रै भ्याउँछ है
ल मेरो पनि त्यही हो, मेरो पनि कामसाम हुन्छ।
हामी त शनिबार शनिबार मात्र हो।
हामी।
टिप त।
म त दाइलाई भ्लगमा यसो केही चाहियो भने भन्नु न, भेट्ने टक्क कन्टेन्ट बनाउला।
ल हो हो,
हामी त बनाउँदैन।
तपाईँको लागि यसो घुम्न मन लाग्छ नि त दाइ।
म बनाउने गरेको छ होइन, म यसो कहानीहरू लेख्छु होइन, अनि ट्याक्क लगाएर म भाइहरूसँग गर्छु नि त है त।
भन्नु नि नम्बर दाइ।
ऊ 98400
98400 25472।
25472।
त्यहाँ चाहिँ
ल मोबाइलको यसको त नेटवर्कै रहेनछ।
यही हो मेरो नम्बर, यो सेभ गरेर म
सेभ हान्नु न
472 होइन त दाइ?
98400 25472
हुन्छ दाइ। तपाईँको नाम त के खत्री आइरहेछ त यहाँ है?
सागर खत्री हो।
सागर दाइ लेख्छु नि त, के के लेख्ने
जे लेख्नुहुन्छ तिम्रो इच्छाले लेख न होइन।
अहिले नाम बिर्सेला नि फेरि मैले।
अनि के लेख्नु?
ल ल बिस्तारै जाऊ है।
सागर दाइ तपाईँ पनि है
ल ल ल यार, ल
हेलमेट ला हेलमेट।
युट्युब च्यानलको नाम चाहिँ के हो दाइ?
मेरो सागर खत्री 93
93 93
सागर खत्री।
93। हेर न है।
अहिले आउँछ दाइ भ्लग, अहिले आउँछ दाइ।
हुन्छ दाइ।